सम्पूर्णलाई स्वागत छ मेरो फेरि नयाँ भिडियोमा। आज हामी चाहिँ इन्डिसेसको घाताङ्कको एक्सर्साइज 9.1 यो सल्भ गर्न थालिरहेका छौँ। प्रत्येक क्वेसनहरूको मैले सल्भ गरिदिइसकेको छु। प्रत्येक क्वेसनलाई केही न केही थोरै ट्रिक्स छ, सम्झिनु पर्ने ठाउँ हुन्छ, त्यो ठाउँ चाहिँ ख्याल गर्नुहोला। यसै गरी सबभन्दा पहिला सुरुमा 2 नम्बरमा हल गर्नुहोस् भनेको छ। हामीले सकेसम्म यिनलाई हामीले अस्ति अघिल्लो भिडियोमा पढे जस्तै यिनको फर्मुलामा लाने हो। यिनको लहरू हुन्छ, त्यो लमा लानको लागि त्यो 3 को power x equals to 9, 9 भनेको के हो? 3 को स्क्वायर। हामीले के गर्ने, जहिले पनि बेसलाई जहिले पनि सेम गराउने। हामीले किन बेसलाई सेम गराउने भन्दाखेरि बेसलाई सेम गरायो भने पावरलाई हामीले के गर्न पाइन्छ? इक्वेट गर्न पाइन्छ, इक्वल गर्न पाइन्छ। त्यही भएर बेस कति छ? 3 3, पावर कति छ? अब त्यो 9 भनेको 3 को स्क्वायर भइसकेपछि पावर कति छ? X equals to 2। हामीले बेस सेम छ भने पावरलाई के गर्न पाइन्छ? इक्वेट गर्न पाइन्छ। हो, यहाँ सम्झिनु पर्ने कुरा के भन्दाखेरि बेस सेम भयो भने पावरलाई इक्वेल गर्न पाइन्छ। र यसै गरी क्वेसन नम्बर खमा 5 को पावर x minus 1, 5 को पावर x minus 1 बराबर 25। 25 भनेको हामीले बेस यहाँ 5 छ भने 5 को टर्ममा लाँदा 25 कति हुन्छ? 5 को स्क्वायर। 25 भनेको 5 को स्क्वायर, 5 को स्क्वायर भइसकेपछि बेस सेम भइसकेपछि पावरलाई के गर्न पाइन्छ? इक्वेल गर्न पाइन्छ। इक्वेल गर्दा के भयो? X minus 1 equals to 2। यो 2 भइसकेको र यो 2 भएको भएर हामीले यहाँ के लेखियो? 2 लेखियो। अब यो माइनस 1 यता छ भने यता आउँदा के हुन्छ? प्लस 1, यहाँ प्लस 1 भयो। 2 प्लस 1 कति भयो? 3। एक्सको भ्यालु कति रहेछ? 3 रहेछ। ल, यसै गरी ग नम्बरमा हो, यो क्वेसनमा अलिक ख्याल गर्नुपर्ने छ। पहिला सुरुमा हामीले एउटा यो रुल्सहरू पढेको थियौँ। यो रुल्स भनेको के थियो भन्दाखेरि 1 अपन ए को पावर एम भयो भने ए को पावर माइनस एम हुन्छ, तल प्लस छ भने माथि आउँदा माइनस हुन्छ। र यसै गरी ए को पावर माइनस एम छ भने यो माथि आउँदा के हुन्छ? ए को पावर एम हुन्छ। यो तलपट्टि प्लसमा छ भने माथि आउँदा माइनसमा हुन्छ पावर, तलपट्टि माइनसमा छ भने माथि आउँदा प्लसमा हुन्छ। हो, यो चाहिँ सम्झिनुपर्छ। यो सम्झिसके पछाडि यो ठ्याक्कै जाइछ। 5 को पावर 2x minus 4 छ। अब यसलाई के गर्नु पर्यो? यसलाई माथि ल्याउनु पर्यो। माथि ल्याउँदा के भयो? यो तल प्लसमा छ, यो पुरै यो के भयो? माइनसमा भयो। भने बेस कति छ? 5 छ। भनेपछि यसलाई पनि 5 को टर्ममा लानु पर्यो। बेस के बनाउनु पर्यो? 5 बनाउनु पर्यो। 5 को क्युब भनेको के भन्दाखेरि 5 इन्टु 5 इन्टु 5 गर्दा कति भयो? 125। र यसै गरी अब यो माइनसले यसलाई भित्र खोलौँ, minus into 2x minus 2x minus minus plus 4 को 4 इक्वल्स टु 5 को पावर 3। भनेपछि अब के गर्नु पाइयो? बेस सेम छ भने हामीले के गर्नु पाइन्छ? पावर इक्वल गर्नु पाइन्छ। पावर इक्वल गर्दा minus 2x plus 4 equals to यसको 3 छ, 3 ल्याइयो। अब यो माइनस 2 एक्सलाई यता राखौँ, यो 4लाई यता लैजाऊँ। यता लाँदाखेरि के भयो? Minus 2x equals to minus 3 minus 4। यो के हुन्छ भने माइनस 2 एक्सको माइनस 2 एक्स नै 3 माइनस 4 गर्दा माइनस 1। यो माइनस माइनस दुईतिरै छ, त्यही भएर क्यान्सल आउट भयो। क्यान्सल आउट भएपछि 2x equals to 1, x equals to यो 2 यता मल्टिप्लाईमा छ भने यता आउँदा के हुन्छ? डिभाइडमा हुन्छ, 1 अपन 2। ल, यो क्वेसनलाई अलिकति ध्यान दिनु होला, अलिक फेरि ख्याल गर्नु होला। अनि यसै गरी क्वेसन नम्बर ग हो। यो क्वेसन नम्बरमा अब अझै फरक कुरो छ यसमा। अब जस्तै हामीले यो 4 को पावर, यसलाई 4 को बेसमा लान हामीलाई पावरमा लान अलिक अप्ठ्यारो हुन्छ, त्यही भएर हामीले के गर्ने, यसलाई 2 कोमा लाने। 2 4 भनेको थियो, 2 को पावर 2 भनेको 4, 2 2 जा 4। अनि माथिको त हामीले सेम लेखिया, तर यो हो, यो ख्याल गर्नुपर्छ। 1 अपन 2, 1 अपन 2 भनेको कति हो? 1 अपन 2 भनेको कति हो? जहिले पनि 0.5 हो। भने यो भनेको कति छ? 1 अपन 2 को पावर क्युब भनेको कति छ भन्दाखेरि 0.5 इन्टु 0.5 इन्टु 0.5, यो तिनवटा गर्दाखेरि कति आउँछ? 0.125 आउँछ। हो, यो ख्याल गर्नुपर्छ, 0.125 आउँछ। यसैलाई नै हामीले के गरेको? 1 अपन 2 को पावर क्युब गरेको। यसलाई नै हामीले के गरेको? 1 अपन 2 भनेको 0.5 हो। यो 0.5 तिनवटा मल्टिप्लाई गर्दा 0.125 हुन्छ, त्यही भएर 1 अपन 2 को पावर क्युब। ल, यो गरियो। यसै गरी 2 को power 2x, 2 into x, 2x माइनसको माइनस 2 2 जा 4 इक्वल्स टु 2 को पावर माइनस 3। यो किन भयो भन्दाखेरि तलको माथि जाँदा के हुन्छ भनेको अरे हो, यहाँ अब 1 अपन 2, यो 1 अपन 2 को पावर 3 भनेको त 1 को पावर 3 2 को पावर 3 हो। 1 को पावर 3 भनेको 1 नै भयो, 2 को पावर 3 भयो। हो, यो 2 को पावर 3 माथि जाँदा के भयो? यो 2 को पावर 3 माथि जाँदा के भयो? 2 को पावर माइनस 3 भयो। हो यहाँ। अब यसै गरी अब के भन्दा बेस सेम भयो, पावरलाई के गर्न पाइयो? इक्वल गर्न पाइयो। इक्वल गर्दा के भयो? 2x को 2x minus 4 equals to minus 3 भयो। अब के गर्न पाइयो? यो माइनस 1 यता गएर माइनस 4 यता जाँदा के हुन्छ? प्लस 4। यो माइनस 3 त माइनस 3मै छ, 2x equals to minus 3 plus 4।
यो 4मा 3 गर्दा कति भयो 1, 2x equals to 1। Therefore यो 2 यता मल्टिप्लाई यता आउँदा के हुन्छ divide, x equals to 1 upon 2 भयो। ल फेरि ख्याल गर्नु होला यो क्वेसनलाई। यसै गरी अब ङ नम्बर क्वेसन 3 अपन 5 को power x equals to 1 into 2 को पावर 3 को पावर क्युब हो। यो क्वेसनहरू गर्दाखेरि एकदम ख्याल गर्नुपर्ने कुरा के हो भन्दाखेरि 1 2 अपन 3 हो। यसले यसलाई गर्दाखेरि मल्टिप्लाई गर्छ, 3 1 जा 3, यतातिर जाँदाखेरि के हुन्छ प्लस हुन्छ हो। यहाँ ख्याल गर्नुपर्छ है, यहाँ चाहिँ यो मल्टिप्लाई हुन्छ, यता जाँदा के हुन्छ प्लस। 3 1 जा 3, 3मा 3 1 जा 3, 3 को प्लस 2 गर्दा 5 अपन 3 हो। यस्तै गरी अब यहाँ के हुन्छ भन्दाखेरि ल यतापट्टि 2, यतापट्टि 3, यतापट्टि 4 गरौँ। यो भएको कति हुन्थ्यो 4 2 जा 4 2 जा 8, 8मा 3 जोड्दा 11 अपन 4 हुन्थ्यो हो। यो यस्तो चाहिँ ख्याल गर्नुपर्छ है। यसबाट यसमा जाँदाखेरि मल्टिप्लाई हुन्छ अनि यता जाँदाखेरि के हुन्छ यो प्लस हुन्छ, ख्याल गर्नुपर्छ। यो र यो मल्टिप्लाई, यो प्लस हो। त्यस्तै गरी यसलाई के गराइयो 3 1 जा 3, 3मा 2 जोड्दा 5 अपन 3। अब यहाँ एउटा ख्याल गर्ने कुरा के छ भन्दाखेरि यो 3 अपन 5 छ, यसमा 5 अपन 3 भयो, उस्तै उस्तै देखिन्छ, तर फरक के भयो भन्दाखेरि तलपट्टि यतापट्टि माथि 3 छ, यतापट्टि तल 3 छ भनेपछि यसलाई एउटै बनाऊँ। एउटै बनाउनलाई के गर्न पाइन्छ, यसलाई उल्ट्याउन पाइन्छ। उल्टो बनाउँदा के हुन्छ, 3लाई माथि लैजाऊँ, यो 5लाई तल ल्याऊँ। यो लग्दाखेरि के भयो पावर चाहिँ हो, यहाँ ख्याल गर्नुपर्छ, यो उल्ट्याउँदाखेरि पावर चाहिँ के हुन्छ साइन चेन्ज हुन्छ। यदि यहाँ पहिला माइनस हुन्थ्यो भने यहाँ प्लस हुन्थ्यो, अहिले यहाँ केही पनि छैन प्लस हो भने चाहिँ यो के हुन्छ माइनस हुन्छ हो। यहाँ ख्याल गर्नुपर्छ है, यो उल्ट्याउँदाखेरि पावरको साइन जहिले पनि चेन्ज हुन्छ। भनेपछि 3 माथि गयो 5 तल आयो, 3 अपन 5 को पावर माइनस 3 भयो हो। यो हामीले यतापट्टि बेस के हो, हामीले जहिले पनि के गर्ने हो बेस इक्वल गर्नु खोज्दाखेरि यो भएको हो। अब यो बेस के भइसक्यो, यहाँले बेस एउटै भइसक्यो भनेपछि पावरलाई इक्वल गर्न पाइन्छ, x equals to minus 3। ल यसै गरी च नम्बरको 2 को पावर x into 3 को power x plus 1 equals to 18। अब 2 को पावर x into 3 को पावर x into 3 को पावर, हामीले यसलाई हामीले जसरी यो भनेको थियौँ नि त, ए को पावर m into ए को power n equals to ए को पावर m plus n हो। यो हामीले पहिला गरेको थियौँ भने हो, यताबाट यता जान पनि मिल्छ भने यताबाट यता आउन पनि मिल्छ। बेस सेम भयो भने पावर जोड्न पाइन्छ भने बेस एउटा छ भने यसको फेरि चेन्ज गर्दाखेरि हो यो हुन्छ हो। यो चाहिँ ख्याल गर्नुपर्छ, यताबाट यता पनि जान मिल्छ र यताबाट यता पनि आउन मिल्छ। हामीले यहाँ ठ्याक्कै त्यही गरेको हो। यो के छ, ए को पावरमा 3 को पावर x plus 1लाई 3 को पावर x into 3 को पावर 1 गराएको हो, यस्तै गरी गराएको 18 भयो। अनि यताको त जस्ताको तस्तै। अब यसमा के छ, यो 3 यता मल्टिप्लाईमा छ, यता आउँदा के हुन्छ डिभाइडमा हुन्छ, यो 18 डिभाइड बाई 3 भयो। अब फेरि यहाँ ख्याल गर्नुपर्ने अहिले जस्तै भयो जस्तै ए को पावर m into ए को पावर n भयो भने के हुन्थ्यो भनेको हामीले एउटा यो पनि पढेको छौँ। अनि यो दुइटै पावर सेम, हामीले बेस सेम भयो भने पावरलाई इक्वेट गर्थ्यौँ भने अब यहाँ के छ 2 को यो बेस फरक छ तर पावर सेम छ भने जस्तै एबीको पावर एक्स भयो भने ए को पावर एक्स इन्टु बीको पावर एक्स दुइटैको एक्स हुन्थ्यो कि होइन। हामीले त्यसलाई योलाई अब यस्तो यतातिर जान पनि पाइयो, हामीले यतातिर जान पनि पाइयो। त्यो गर्दाखेरि के भयो 2 इन्टु 3 को पावर एक्स इक्वल्स टु 6 भने 2 3 चाहिँ कति भयो 6, पावर चाहिँ एक्स नै छ, 6 को पावर 1, यो केही पनि छैन भने माथि के हुन्छ पावर 1 हुन्छ। त्यसपछि के भयो बेस सेम भयो भने पावरलाई हामीले के गर्न पाइन्छ इक्वेट गर्न पाइन्छ भने एक्सको भ्यालु कति रहेछ 1। अब यसै गरी यसमा टेस्ट पनि गरौँ यो एन्सर मिल्यो कि मिलेन भन्ने। अब एक्सको भ्यालु कति आयो 1, यो 2 को पावर 1 एक्सको ठाउँमा कति राख्नु पऱ्यो 1 राख्नु पऱ्यो, इन्टु 3 को पावर एक्सको ठाउँमा कति राख्नु पऱ्यो 1 प्लस 1 इक्वल्स टु 18। 2 को पावर 1 भनेको कति हुन्छ 2 नै हुन्छ, 3 को पावर 3 को पावर 2 इक्वल्स टु 18, 3 को पावर स्क्वायर भनेको कति हो 9 इक्वल्स टु 18, 9 2 जा 18 इक्वल्स टु 18। हामीले गरेको एन्सर के रहेछ मिलेको रहेछ। हो यसरी टेस्ट गर्न पनि मिल्छ। ल यसै गरी अब क्वेसन नम्बर 3 को। ल अब यस्तै गरी क्वेसन नम्बर 3 मा अब अलिकति फरक आयो। यसमा के आयो भन्दाखेरि 4 को power 1 minus x upon 1 plus x equals to यो 4 को पावर 1 अपन 3 भने यहाँ अब हामीले के गर्नु पाइन्थ्यो बेस के छ बेस 4 4 सेम छ भने पावरलाई के गर्नु पाइन्छ हामीले इक्वेट गर्न पाइन्छ, इक्वेट गर्न पाइन्छ भने अब हामीले जस्ताको तस्तै यो पावरलाई यहाँ ल्याएर राखियो, यसको पावरलाई पनि 1 अपन ल्याएर राखियो। अब यहाँ के गर्ने क्रस मल्टिप्लाई, यसले यता मल्टिप्लाई गर्छ, यसले गरेर यता मल्टिप्लाई गर्छ, 3ले यसलाई 1 3 क्रस मल्टिप्लाई गरियो, यो भइसक्यो। अब 3 इन्टु 1 3 भयो, माइनसको माइनस 3 इन्टु एक्स गर्दा 3x, Equals to 1 into 1 गर्दा 1 प्लसको प्लस 1 इन्टु एक्स गर्दा एक्स भने यो प्लस 1 यता आउँदा के हुन्छ? माइनस 1, यता आउँदाखेरि के भयो? माइनस 1 भयो। अनि यो 3x यता माइनसमा छ भने यता आउँदा के हुन्छ? प्लसमा भयो। एक्सको जस्ताको तस्तै छ, यो 3x माइनसमा यता आउँदाखेरि प्लस भयो 3x। अनि 3 माइनस 1 गर्दा 2, एक्समा 3x जोड्दा 4x भने 2 यतापट्टि यो 4 मल्टिप्लाईमा यता आउँदा के हुन्छ? डिभाइडमा हुन्छ। 2 divide by 4 equal to x। यो त अब क्यान्सल आउट गर्दा यो 2 1 जा 2, 2 2 जा 4, 1 अपन 2 भयो। हो, यो क्वेसन चाहिँ एकदम अलिकति ख्याल गर्ने, सिम्पल नै छ। ल, अब यसै गरी ख नम्बर क्वेसन। अब ख नम्बर क्वेसनमा अब यहाँ के छ भन्दाखेरि 2 को पावर एक्स प्लस 4 को 4 एक्सको power 8 equals to 6 1 8 2 8 को पावर होल 6। हामीले यहाँ एकदम ख्याल गर्नुपर्ने कुरा के हो भन्दाखेरि पहिला सुरुमा हामीले चाहिँ बेस गरौँ। यसको बेस 4लाई स्क्वायरिङ गर्दाखेरि 2 को स्क्वायर हामीले अगाडि यता चेन्ज केही गरेको छैनौँ, अन्त कतै चेन्ज नगरिकन हामीले के गर्यो, 4लाई 2 को पावर 2मा लग्यो। यो एक्स प्लस 8 जस्ताको तस्तै छ। यो भनेको जहिले पनि के हो, हामीले त एउटा रुल्समा पढेको थियौँ। हामीले यो कुन रुल्समा पढेको थियौँ अरे? हो यसमा पढेको थियौँ भने यो के हुन्थ्यो, यो वाइ यता आउँदा के हुन्थ्यो? अपनमा हुन्थ्यो। त्यस्तै गरी यहाँ के छ, यो पनि 1 अपन 6 यो अपनमा गयो भनेपछि यो तल के हुन्छ? अपनमा गयो। भनेपछि अब 2 को पावर, यो 2 को पावर 2ले एक्सलाई गर्दा 2x प्लसको प्लस 2 इन्टु 8 गर्दा 16 भने अहिले भर्खर हामीले भने जस्तै हो। यहाँ के भएको थियो, हो यहाँ ए को power x upon y equals to यो भएको थियो भने यो वाइ तल आउँदो रहेछ, पावर माथि नै रहँदो रहेछ। जस्तै गरी यहाँ के रह्यो, यो माथिको माथि नै रह्यो, तर योले आएर के गर्छ, डिभाइड गर्छ। इक्वल्स टु यो 128 भनेको 2 को पावर 7, 2 2 जा 4, 4 2 जा 8 गर्दै गर्दै जाँदाखेरि 2 को पावर 7 गर्दाखेरि 128 आउँछ इन्टु 1 अपन 6। यो हामीलाई पनि क्लियर छ। अब हाम्रो के भइसक्यो, यहाँ र यहाँ र यहाँ बेस सेम भइसक्यो नि, पावरलाई के गर्न पाइन्छ हामीले भनेको इक्वल गर्न पाइन्छ। अब यहाँबाट फेरि के भइसक्यो, यो इक्वल गरियो, यसलाई जस्ताको तस्तै ल्याएर लेखियो। अब यहाँ फेरि के गरियो, क्रस मल्टिप्लाई, यो 6ले यता आएर मल्टिप्लाई गर्यो, यो गएर यता मल्टिप्लाई गर्यो, अनि 6 2 जा 12x plus 9 16 into 6 गर्दा 96, 7 2 जा 14x plus 7 4 जा 28। अब के गर्ने, यो 28 यता यसलाई यता ल्याउँदाखेरि के भयो, माइनस 28 भयो। भने यो 12x प्लसमा छ, यता आउँदा के हुन्छ, माइनस हुन्छ। 14 माइनस 12x गर्दाखेरि कति भयो, 2x। 96 minus 28 गर्दा कति भयो, 68। 96 माइनस 28 गर्दा 68, 14x minus 12x गर्दा कति भयो, 2x। अनि x equals to 68लाई 2ले के गर्यो, डिभाइड गर्दाखेरि एक्सको भ्यालु कति आउँदो रहेछ, 34। ल यसै गरी अब क्वेसन नम्बर गमा गको 2 को पावर, अब हामीले यसलाई एकदम ख्याल गर्ने कुरा के हो भन्दाखेरि 2 को पावर एक्स प्लस 1 प्लस 2 को पावर एक्स प्लस 2 यो सेम छ। हामीले यसलाई के गर्न पाइन्छ अरे, टुक्र्याउन पाइन्छ। टुक्र्याउँदाखेरि के हुन्छ, 2 को पावर एक्स इन्टु 2 को पावर 1, 2 को पावर एक्स इन्टु 2 को पावर 2, 2 को पावर एक्स इन्टु 2 को पावर 3 इक्वल्स टु 448। हामीले यो कुनबाट गरेको है भनेको ए को पावर एम प्लस एन छ भने ए को पावर एम इन्टु ए को पावर एन हो, यो लेख्न पाइन्छ भनेको थियौँ नि हामीले ल फर्स्ट लमा हो। त्यस्तै गरी यो पनि टुक्राइयो। यो टुक्राइसकेपछि अब यसमा कमन हेर्ने, कमन हेर्दाखेरि के छ, 2 को पावर एक्स सबैमा कमन छ, न यहाँ 2 को पावर 2 पनि के अरे 2 को पावर 1 पनि छ, तर त्यसलाई हामीले अहिले पछि लिए पनि हुन्छ। तर यसलाई चाहिँ हामीले के हुन्छ, 2 को पावर एक्स कमन लेख्ने, 2 को पावर एक्स आयो, 2 को पावर 1 प्लस यो यसको बाँकी रहेको यो, यसमा बाँकी रहेको यो र यसमा बाँकी रहेको यो, अनि 2 को पावर एक्स कमन लेखियो। कमन लेखेपछि 2 को पावर 1 भनेको 2, 2 को पावर 2 भनेको 4, 2 को पावर 3 भनेको 8, 4 4 8। अनि 2 को पावर एक्स यो कति भयो, 8मा 2 जोड्दा 10, 10मा 4 जोड्दा 14, भनेपछि 4 4 8 त हामीले जस्ताको तस्तै लेखेका छौँ। अब 2 को power x equals to 448 divide by 14, यतापट्टि 14 प्लसमा छ भने क्या सरी मल्टिप्लाई छ भने यता आउँदा के हुन्छ, डिभाइड भयो। यसलाई 14ले डिभाइड गर्दा कति भयो, 32, 2 को पावर एक्स। अब 32लाई 2 को पावरमा हामीले बेस 2 छ भने हामीले के गर्नु पऱ्यो, 2 को पावरमा लाँदाखेरि 2 इन्टु 5, सरी 2 को पावर 5 भनेपछि 2 को पावर 5 2 दुना 4 दुना 8 दुना 16 दुना 32 हुन्छ। त्यही भएर 2 को पावर एक्स इक्वल्स टु 2 को पावर 5, बेस के भयो, सेम भयो, पावरलाई के गर्न पाइन्छ, इक्वल गर्न पाइन्छ, एक्स इक्वल्स टु 5। यसै गरी अब अर्को क्वेसन, घ नम्बर क्वेसन। अब यसमा पनि हामीले सेम प्रोसेस हो, 3 को power x plus 1 minus 3 को power x equals to 162 छ। अब यसलाई हामीले के गर्ने, पहिला 3 को पावर एक्स इन्टु 3 को पावर 1 माइनस 3 को power x equals to 162।
अब यसमा के गर्ने, हामीले अघि भने जस्तै टुक्राइयो यसलाई, त्यसपछि यसबाट कमन लेखियो 3 को पावर एक्स, यसमा बाँकी रह्यो 3 को पावर 1। यसमा अब यो सबै अगाडि आइसक्यो भने बाँकी रहन्छ कति, 1 मात्रै, इक्वल्स टु 162। अनि 3 को पावर एक्स, यो 3 को पावर 1 भनेको 3 नै भयो, 1 को 1 नै छ, 162। 3 को पावर एक्स 3 माइनस 1 गर्दा कति भयो, 2 भयो, इक्वल्स टु 162। और 3 को पावर एक्स यो 2 यता मल्टिप्लाई आउँदा के भयो, डिभाइड, 162लाई 2ले डिभाइड गर्दा कति आयो, 81 आयो। 81लाई अब 3 को बेसमा हामीले यहाँ कति छ, बेस 3 छ भने यसको पनि 3 को पावरमा लानु पर्यो। 3 को पावरमा लाँदाखेरि कति हुन्छ, 3 को पावर 4 हुन्छ। भने बेस सेम भइसक्यो भने पावरलाई के गर्न पाइन्छ, इक्वल गर्न पाइन्छ, एक्स इक्वल्स टु 4। ल यसै गरी क्वेसन नम्बर ङ नम्बरको हामीले सेम त्यही गरेको, पहिला सुरुमा यसलाई टुक्राइयो, 4 को पावर एक्स 4 को पावर 1, यो यताकोपट्टि पनि टुक्राइयो, यो भइसक्यो 4 को power x into 4 minus 8 हो। यो सबभन्दा सम्झिनुपर्ने, अब हामीले यो रुल्समा पनि पढेको हो, ए को पावर माइनस एम भयो भने यो के हुन्छ, 1 अपन ए को पावर एम हुन्छ हामी भनेर पढेको थियौँ नि। हो यो भने जस्तै यसमा नि के हो, 4 को पावर माइनस 1 भयो भने यो के हुन्छ, 1 अपन 4, 1 अपन 4 भइसक्यो। अनि यो भइसके पछाडि अब यो 8 छ, यो 4ले 8लाई कतिचोटि काट्छ, दुईचोटि हो। यहाँ चाहिँ यो भएको है, यो 4ले यो 8लाई काटेको दुईचोटि, यो यति पहिला तल आउँदा 1 अपन 4 भयो, 4ले 8लाई काट्दा दुईचोटि काट्यो भने यहाँ बाँकी रह्यो के, 4 को पावर एक्स इन्टु 4, यहाँको 2 को 2 नै छ, 4 को पावर एक्स इक्वल्स टु 32। अब यसबाट कमन के आउँछ, यी दुईवटाबाट कमन के आउँछ, 4 को पावर एक्स, यहाँ यसबाट बाँकी रह्यो 4, यसबाट बाँकी रह्यो 2 इक्वल्स टु 32। और यो भनेको कति भयो, 4 माइनस 2 गर्दा 2 आयो, अरू त हामीले जस्ताको तस्तै लेखिएको छ। यो 2 यता मल्टिप्लाई छ, यता के हुन्छ, डिभाइड हुन्छ, 32 डिभाइड बाई 2 गर्दा 16 आयो। अब 4 को बेसमा लानु पऱ्यो, यता 4 को बेसमा छ भने यसलाई 4 को बेसमा लाँदा 4 को स्क्वायर 16 हो भने एक्स इक्वल्स टु 2 भयो। बेस सेम गराइयो, पावर कति भयो, एक्स इक्वल्स टु 2 भयो। ल यसै गरी क्वेसन नम्बर च, ल चमा 4 इन्टु 3 को पावर एक्स, यसलाई हामीले सेम अघि जस्तै टुक्राइयो, माइनस यसलाई पनि टुक्राइयो, यसलाई पनि टुक्राइयो, अरू त जस्ताको तस्तै लेखियो हम। यसबाट कमन लेखियो 3 को पावर एक्स, बाँकी रह्यो 4, 3 को पावर 1 भनेको 3, यसबाट 3 को पावर एक्स अगाडि गयो, बाँकी रह्यो 3 को पावर स्क्वायर माइनस यसबाट यो अगाडि गयो, बाँकी रह्यो 3 को पावर माइनस 1 इक्वल्स टु 72। यो भनेको के हो, 1 अपन 3, 4 3 जा 12, 3 को स्क्वायर भनेको 9, यो भनेको 1 अपन 3 72। अरू त ठिक छ, यो जस्ताको तस्तै लेखियो। 12मा 9 घट्दा कति भयो, 3 भयो, अनि यो जस्ताको तस्तै 72। और 3 को पावर एक्स, अब यहाँ के गरेको, एलसिएम लिएको, एलसिएम लिँदा 3 भयो, 3 इन्टु 3 गर्दा 9 भयो, माइनस 1 हो। यहाँ ख्याल गर्नुपर्छ, यहाँ एलसिएम लिएको यो 3 भयो, यो 3 3 जा 9 भयो, माइनस 1 को माइनस 1 इक्वल्स टु 72। और 3 को पावर एक्स इक्वल्स टु 9मा 1 गर्दा कति भयो, 8, 8 अपन 3 गर्दाखेरि, सरी 9 माइनस 1 गर्दा 8 भयो, 3 त तलै छ 72। अनि यो 3 यता आउँदाखेरि के हुन्छ, मल्टिप्लाईमा हुन्छ, यो 8 यता आउँदा के हुन्छ, डिभाइडमा हुन्छ। हो यतै गरेको यतापट्टि, यो 3मा यता आउँदाखेरि मल्टिप्लाई भयो, 8 यता आउँदाखेरि के भयो, डिभाइड भयो। त्यसै गरी 3 को पावर एक्स इक्वल्स टु, अब यो 8ले 72लाई भाग गर्दा कति जान्छ, 8 9 छ 72 होइन, अनि 9 इन्टु 3 गर्दाखेरि कति भयो, 27। भनेपछि अब हामीले के गर्ने, बेस चाहिँ सेम बनाउने, बेस सेम बनाउँदाखेरि यसलाई 3 को पावर 3 हुँदो रहेछ, भने एक्स इक्वल्स टु कति भयो, 3, भनेपछि एक्सको भ्यालु कति हुँदो रहेछ, 3। ल